पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार राईले जिल्लाका हरेक कार्यक्रम गर्दा जनताका गरिबी कम हुने, आम्दानी बढ्ने तथा सुशासनको कायम हुनुपर्ने बताउनु भएको छ। धनकुटामा स्थानीय तहको अभ्यास सम्बन्धी अनुभव आदान प्रदान तथा आर्थिक वर्ष २०८१/८२ को वार्षिक प्रगति समीक्षा गोष्ठीको सोमबार उद्घाटन गर्नुहुँदै पूर्व मन्त्री राईले विगतका वर्षदेखि धनकुटाको गत वर्ष धनकुटामा खानेपानीका लागि 2 अर्ब 50 करोड बजेट आएको भए पनि कार्यान्वयन हुन नसक्नु दुखद भएको बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा धनकुटामा कर्मचारीको लापरवाहीका कारणले पनि केही बजेट फ्रिज भएको बताउँदै आगामी दिनमा यस्तो नगर्न सुझाव दिनुभयो।
हामीले गर्वसाथ भन्यौँ, सङ्घबाट आएको पैसाले धनकुटाको जीवनमा, जनताको जीवनमा बदल्नेछ भन्यौँ। हामीले धेरै ठाउँ कुरा राख्यौँ, छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, तर आम रूपमा कहाँबाट चुक्यौँ हामी? धेरै कामहरू सम्पन्न हुन सकेनौँ। जस्तै हाम्रो मेयर साहेबले गम्भीर कुरा गर्नुभयो, मलाई पनि मनमा हेक्का छ, धनकुटामा सामुदायिक भवन छैन। हामीले दमदार कुरा गरे पनि 1000 मान्छे बस्ने ठाउँ छैन।
कार्यक्रममा धनकुटामा रहेका सातवटै स्थानीय तह, प्रदेश र संघ सरकार मातहतका विषयगत कार्यालय र विभिन्न गैर सरकारी कार्यालयले गत आर्थिक वर्षमा सञ्चालन गरेका योजनाका समेटिएको प्रतिवेदन प्रस्तुत गरिरहेका छन्। कार्यक्रम भोलिसम्म चल्नेछ।